अहिले चाहिँ म देख्न सक्नुहुन्छ 24 तला माथि छु है। म तल फुटबल ग्राउन्ड छ, बच्चाहरू खेलिरहन्। So hey guys, welcome back to my another vlog. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै छु। अनि अहिले चाहिँ म बाटोमा हिँडिरहेको छु। अहिले चाहिँ म कता जाँदैछु भन्दा फेज टू जान लागेको है। फेज टूमा त्यहाँ काम छ, सानो काम भन्नाले अब त्यो दाइहरूलाई भेट्न जानु हो। अनि आज म अलिक फ्री पनि छु, किनकि मैले जब छोडिदिइसकेँ। छोडिदिएँ भन्दा पनि जब छुट्यो, अब के गर्नु त है। अब नयाँ जब खोज्दैछु, सायद मिल्छ पनि होला छिटै। एक दुई दिन चाहिँ अब एक दुई दिन चाहिँ फ्री नै भन्नु पऱ्यो। अब के भयो के भयो, टेन्सन पनि भइरह, अब टेन्सन लिएर बसेर पनि भएन होइन। त्यही भएर चाहिँ म माइन्ड फ्री बनाउनलाई चाहिँ एकदम हुन्छ नि, दिमागलाई ठन्डा बनाउनलाई चाहिँ समुद्रको हावा खान्छु है। यहाँ चाहिँ पुरा आज उ गरिरहेको रहेछ, के हो के भन्छ यसलाई यार, पुरै माथि के प्यारासुट टाइपको हुन्छ कि एउटा, त्यसमा चाहिँ पुरै उडिरहेको छ कि। ल ओइ आज झन् ठुलो भयो क्या हो, ओए सुन्दर उडे, झन् ठुलो भएछ त समुद्र त आज। के हो, ठुलो ठुलो छालहरू पनि एकदम ठुलो ठुलो आइरह। आजको छाल लास्टै ठुलो आइरहेको रहेछ। पानी परेको थियो र भनेको राति पानी परे जस्तो छ यार, त्यही भएर यस्तो आइरहेको। तैपनि पौडी खेल्न छोडेको छैनन् मान्छेहरू हेर यस्तो भेलमा। आमै मलाई त डर लागिसक्यो तिनीहरू खेलेर। ओए कहाँ पुगेको थियो हेर त, उहाँ छालमा पुगिदिइरहेको थियो। यहाँ पौडी खेल्दैछन्। हिजो अस्तिभन्दा त डेन्जर गहिरो पो देखिएको त समुद्र। ओइ माथिसम्म हानेछ नि त एकछिनै। आमा माथिसम्म भरियो त यार, तल हुन्थ्यो। सो अहिले चाहिँ म टक्क एकछिन हावा खाएर चिल भएँ है, माइन्ड फ्रेस भयो। अनि अहिले चाहिँ अब फेज टूतिर जाँदैछु म। सल्लाह जस्तै छ कि रुखेको। फेज टू यो पुलबाट उता चाहिँ फेज टू, पुलबाट यता चाहिँ फेज वान हो है। म बस्ने चाहिँ फेज वान भयो, अनि उता दाईहरू बस्ने चाहिँ फेज टूमा हो। अनि हावा चाहिँ मिठो आयो, हावा सानो सुने हावा, के गर्नु। त्यही त म चाहिँ अब यसो त्यतातिर काम पनि खोज्नु छ नि त, त्यही भएर कामको सिलसिलामा पनि हो, अनि दाइहरूलाई भेट्न पनि, र त्यता फेज टूको समुद्र पनि पुग्छौँ होला जस्तो सायद हामी टक्क चिल गर्छौँ होइन। घाम चाहिँ यस्तो बवाल लाग्यो है। ओ सेट, मैले एउटा कुरा बिर्सेछु, एकछिन है, एकछिन पर्खनु ल, म एउटा कुरा कस्तो बिर्सेछु कि। रेडी हो? 1 2 3। आमा, यसको मात्रै कमी थियो होला होइन, यो पनि पुरा भइसकेको छ। अनि यो चाहिँ होइन, अस्ति अघिल्लो फ्राइडे म यसो पार्कतिर घुम्नलाई गएको थिएँ। अनि त्यहाँ चाहिँ कसले छोडेको बिर्सेर गएको रहेछ भनौँ। अब त्यहाँ अब बस्ने ठाउँमा थियो होइन। अनि यसो हेरेको मान्छेहरू हेरेँ, अब कसलाई सोध्ने कसलाई सोध्ने, अब यसो हेरेको कोही मान्छे देखिनँ। अनि कोही आउँछ कि भनेर वेट पनि गरेँ मैले, तर कोही पनि आएन चस्मा लिनको लागि। त्यसपछि यो चस्मा मेरो भयो। ल ठिकै छ, कस्तो देखिरहेको छ तपाईँहरू भन्नु होला, कमेन्ट गर्नु होला। म चाहिँ फेज टू प्रवेश गरिसकेँ है। सब अपार्टमेन्टहरू मात्रै हो कि यता त। ल ठिक छ, रोडको बिचमा चट्ट यस्तो फुलहरू छ। सो त्यही नै गाइस, मोबाइलमा चार्ज पनि धेरै छैन है। म अब एकचोटि तपाईँहरूलाई उतै गएपछि देखाउँला है त।
A few moments later.
So guys, अहिले चाहिँ म यहाँ तपाईँहरूको रुमतिर आइसकेँ। अहिले चाहिँ म देख्न सक्नुहुन्छ 24 तला माथि छु है। म तल फुटबल ग्राउन्ड छ, बच्चाहरू खेलिरहन्। टक्क हावा मिठो हावा आइरहेको कि। थेत मोबाइल खस्छ कि भनेर डराउनु पर्ने फेरि। त्यही हो, अहिले एकछिनमा चाहिँ हामी हो त्यता जान्छौँ समुद्रतिर। आमामा, आज फेरि बवाल छाला आयो समुद्रमा, मिठो आएको छाला सर। खिर आज चाहिँ हाम्रो यहाँ खिर रहेछ है, खानामा खिर चाखदिउँ भनेर यसो।
1 hour later.
यो बिचमा यत्रो होल राख्नुको कारण आमा आयो हिरो भएर निस्किन हगेर दाइ त अब टक्क घुम्न कता हो ग्राउन्डमा होइन। अझ यहाँ त ऊ रहेछ नि त, देखिँदो रहेछ त, अर्कोमा त देखिन्थ्यो त सिसा। आमा ओए यही बिल्डिङमा हो बस्नु। यस्तो हावा आमा यस्तो हेर्दा टोपी खस्ने हो क्या। अब हामी यसो समुद्रतिर जान्छौँ है।
मान्छे चाहिँ जान्छ र।
ओ यता नि टन्नै रहेछन् केटीहरू, पौडी खेल्छन् क्या हौ।
माथि जान्छ, माथि जान्छ।
टिकटक बनाइरहन् भनेपछि तिनीहरू नेपाली नै हुन् अरू होइन।
ड्रोन उडाइ। मलाई त छेउछेउ हिँड्न मन लाग्थ्यो, बाल्ला बाल्ला हिँड्न मन लाग्थ्यो। अब उतातिर चाहिँ मान्छेहरू धेरै भिड छ, त्यही भएर हामी अब उता यसो भिडभाडतिर त्यता अलि धेरै रमाइलो छ जस्तो लाग्यो। यत्रो बच्चाहरू पनि कस्तो मजाले खेलिन्छ है तालमा, हेर त। तर यहाँको मान्छेहरूको लागि नर्मल्ली हो यो पानीमा खासै केही हुन्न, तर हामीलाई चाहिँ अलि उनै लाग्छ कि यो पानी खासै राम्रो छैन नि त यहाँको। यो समुद्रको पानी अब नुनिलो नुन पानी हुन्छ, जिउ चिलाउने, अब जिउ पुरै निस्केपछि पुरै सेतै हुन्छ क्या, फेरि नुहाइहाल्नुपर्छ उतिखेर। ए मान्छे त टन्नै हुँदो रहेछ त्यता त यार, लास्टै मान्छे हुँदो रहेछ त्यता त पुरै।
फेसबुकमै यतै
उता उता झन् यस्तो भिड रहेछ भने मान्छे। आमा
अगाडि
ल के हो यो, बिचरा त हिँड्दा नि नसक्ने बच्चा, भर्खर हिँड्न थाल्यो बच्चा।
ओइ।
पानी पनि यस्तो छाला यार, पानी पर्ला जस्तो भयो अहिले त यार। हेर्नुहोस् यिनीहरू दामी तरिकाले पुरा। त्यही त पानी पर्ला जस्तो भयो कि अब रुमतिर गइन्छ होला हामी। बादल पुरा आइसक्यो, कालो भइसक्यो। ल ठिक छ, भिज्नु भयो क्या? पानीमा छार्नुपर्छ नि। ओए ल ल ल ल, तिर जाने, अब पानी पर्न थाल्यो, अब पानी पऱ्यो भने त पुरै भिजिन्छ नि त, त्यही भएर।
1 hour later.
So guys, अहिले चाहिँ म फर्किसकेँ होइन, दाइ पनि आफ्नो रुमतिर जानुभयो अनि म पनि आफ्नो रुमतिर जाँदैछु। अहिले चाहिँ म ठ्याक्कै यो ब्रिजमा आइपुगेँ है, देख्न सक्नुहुन्छ। म चाहिँ ठ्याक्क त्यो बिल्डिङको उतापट्टि पछाडि पर्छ। भर्खर आएर हिँड्दै आएको, लगभग 15-20 मिनट जति लाग्छ कि हिँड्दै जान चाहिँ। बेलुकाको टाइममा शीतल छ, त्यही भएर चाहिँ आनन्दले हिँड्दै मजाले आयो है। अहिले चाहिँ म आइसकेँ रुममा, लिफ्टमा चढिसकेँ। अब चाहिँ म रुममा जाँदैछु। अनि आजको भिडियो चाहिँ यति नै थियो है। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? अनि भिडियो चाहिँ जे जस्तो भए पनि अन्तिमसम्म हेरिदिनु होला, अनि लाइक अनि छोटो कमेन्ट लेख्न नबिर्सिनु होला। त्यही नै हो। अब फेरि फेरि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई बाई बाई, गुड नाइट है त।